उता चन्द्रे र मुना घुम्न गएको देखेर मुकेशलाई पनि रहर जाग्छ। उसले डाहा गर्दै आरतीलाई भन्छ, हिँड न बुढी, हामी पनि घुम्न जाउँ। तर आरतीले सिधै इन्कार गर्छिन्। उनी भन्छिन्, अह, म त ऋण काटेर घुम्न जान्न। आरतीको कुरा सुनेपछि मुकेशले एउटा जुक्ति निकाल्छन्। उसले फकाउँदै भन्छ, घुम्न गएको बेला हामी पनि एउटा सन्तानको प्लान गरौँ भनेपछि बल्ल आरतीको अनुहारमा खुसी छाउँछ अनि उनी घुम्न जान राजी हुन्छिन्। यता चन्द्रे र मुना भाकल पुरा गर्न जाँदाखेरि दुवैजना हराउँछन् अनि मुनाले चन्द्रेलाई चारैतिर खोज्छन्। तर चारैतिर खोज्दा पनि चन्द्रेलाई नभेटेपछि मुना रुखको फेदमा बसेर धरधरी रुन थाल्छिन्। त्यसै क्रममा त्यहाँ चन्द्रेको माइजू आइपुग्छन्। रुँदै गरेको मुनालाई देख्ने बित्तिकै उनले मामालाई फोन गर्नुहुन्छ। भान्जी र भान्जा हराउनु भएको रहेछ, तपाईँ लिन आउनु भन्दै फोनमा बोलाउँछन्। उता चन्द्रेको हालत झन खराब भएको हुन्छ। मुनालाई नभेटेपछि उनले भुइँमा मुनाको चित्र कोर्दै बटुवाहरूलाई देखाउँछन्। तर कसैले पनि त्यो चित्र बुझ्दैनन्। उल्टै मान्छेहरूले सोध्छन्, ओ भाइ, तिम्रो श्रीमतीलाई यस्तो पाराले कहिले चिन्नु, तिम्रो श्रीमतीको फेसबुक छैन भन्दै त्यो बटुवाहरूले भनेपछि त्यसपछि चन्द्रेको दिमाग खुल्छ। उनले हतार हतार गर्दै मोबाइल निकाल्छन् र फेसबुक खोलेर मुनाको फोटो देखाउँछन्। अनि त्यहाँबाट चन्द्रेले रुँदै कराउँदै एउटा भिडियो बनाउँछन् अनि फेसबुकमा पोस्ट गरेपछि हेर्दा हेर्दै त्यो भिडियो जताततै भाइरल हुन्छ। भाग्यवश मुनाले पनि त्यो भिडियो देख्छिन्। लोकेसन थाहा पाएपछि मुना र मामा हतार हतार गर्दै चन्द्रे भएको ठाउँमा पुग्छन्। अन्तमा चन्द्रे र मुनाको भेट हुन्छ। दुवैजना अङ्गालो मारेर खुसी हुँदै रुन्छन्। यसरी एउटा ठुलो तनावपछि हराएका जोडीहरूको फेरि पुनर्मिलन हुन्छ। दर्शकबिन, चन्द्रे र मुना भेट त भए, तर अब चन्द्रे र मुना घरमा फर्कन्छन् कि आफ्नो भाकल पुरा गर्न फेरि मन्दिरतिरै जान्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल, बाई बाई।